तपाईँ 2040 सालमा एसएलसी पास गरेर उच्च अध्ययनको लागि धरान आउनुभयो।
धरान आएको।
धरानमा तपाईँको विद्यार्थी राजनीतिको सम्बन्धमा सम्झिदिनुहोस्।
अनि अब यहाँ म 40मा आएपछि महेन्द्र क्याम्पसमा थालियो पढ्नु। अनि त्यहाँबाट मण्डलीहरूको अत्यन्त बिगबिगी थियो। भइसकेपछि हामीलाई पार्टीको तर्फबाट गङ्गा जिपी भन्ने साथीले चलाउनुहुन्थ्यो। अनि त्यहाँबाट भयङ्कर महेन्द्र क्याम्पसमा मण्डलीहरूको बिगबिगी, त्योतिर कबड हलमा उनीहरू ढाप्पा बस्ने, पुलिसहरू चाहिँ सादा सिभिल ड्रेसमा आउने, यस्तो हुन्थ्यो। अनि हुँदाहुँदै म पहिले 42 सालमा सोहीको सभापतिको क्यान्डिडेट, तर त्यो पटक चुनाव भएन।
2042 सालमा
रामकृष्ण पन्त सिडिओको ठाडो निर्देशनमा चाहिँ सोहीको निर्वाचनै भएन। अनि 44मा भयो। त्यहाँदेखि हुँदाखेरि चाहिँ म सचिव, सिंह युवारम भन्ने साथी चाहिँ सभापति।
सभापति 44मा।
44मा भइयो। अनि भएपछि अब चुनाव भयो, जित्यौँ हामीले। अब हामीलाई बडा अप्ठ्यारो थियो त बामे भएर पनि उठ्ने भनेपछि हामीले सिधै भन्यौँ, हामीलाई विद्यार्थीको अब सोहीको क्यान्डिडेट के को पदमा जाने इच्छा थियो, जे हुँदाखेरि जितिन्थ्यो त्यही भएको भन्यौँ हामीले। त्यो बेला नवीन अधिकारी भन्ने थियो यहाँ इन्सपेक्टर, निकै खतरा, अलिकति अध्ययन पनि गरेका हरेक हिसाबले। हामीलाई त 45 सालमा भूकम्प आउँदाखेरि देउसी खेल्न पनि दिएन, तर त्यति बेलै हो हाम्रो ठुलो कम्पिटिसन भएको थियो। हामीले भन्यौँ आउनुहोस्, हाम्रो के छ हाम्रा गीतहरू तपाईँ सेङ्सन गर्नुहोस्, हामी त हिँड्छौँ भन्दाखेरि तपाईँहरूको कहाँ म सेङ्सन गर्न सक्छु भन्ने थियो। त्यसो भएदेखि छोडिदिनुहोस् भन्यो। अब उसले हेर्न खेल्न पाउनुहुन्न, यो राहत दिने बेलामा हात पार्न पाइँदैन धरानी जनतालाई भन्ने खालको कुरा गरेँ। नआउनुहोस्, हामी यति नै दिउँ भन्यौँ न, जति दिनुहुन्छ त्यति। अब अहिलेको जस्तो थिएन, अब मुखैले गाउनु पर्ने
विद्यार्थी जीवन विशेष त पञ्चायतकालीन समयमा तपाईँ सोबीमा रहँदा विद्यार्थी राजनीति सक्रिय रूपमा गरिरहँदा कलेजमा कुनै भिडन्त त्यस्तो विद्यार्थी एउटा सम्झिदिनुहोस् न, सम्झना लायक ती घटना।
हो। हो, काफी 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 होइन। मलाई अब त्यो भदौको दिन होला, म त्यति बेला पढाउनु थालिसकेको थिएँ बालिका स्कुल। अनि त्यो बेला महेन्द्र क्याम्पसमा म चाहिँ प्रायः कुटाइ खाएको थिइनँ, किनभने हामीलाई चाहिँ अलिकति यहाँको लोकलै भन्थे र हात लाउँदैन थियो क्या। तर त्यो बेला चाहिँ लगाए मलाई पनि। अनि अब हाम्रो एक खालको तिनजनाको टिम थियो, इन्द्र ओनेम भन्ने अहिले हङकङ छ उनी, तारा सुब्बा, म, तिनजना चाहिँ प्रायः छुट्दैन थियौँ, एकै तरिकाले हिँड्ने, एउटै तरिकाले गर्थ्यौँ।
तपाईँहरू एउटै ब्याचको पनि हुनुहुन्थ्यो कि?
होइन, उहाँहरू कानुन पढ्नुहुन्थ्यो, म यता आर्ट्स पढ्थेँ। अनि अब त्यो बेलामा अलि मलाई चाहिँ के भयो भने पोइन्टेड उनीहरूले गर्ने कुरैमा त्यति बेलाको राष्ट्रिय सम्मेलन थियो हाम्रो अन्डासुको। अनि अब त्यसको घोषणा कसले गर्ने त, गर्ने भनेपछि मलाई चाहिँ पार्टीको तर्फबाट तपाईँले बोल्ने भन्ने, अब नयाँ विद्यार्थी स्थापित पनि हुनु पऱ्यो, तपाईँले बोल्ने घोषणा गर्ने भन्ने कुरा भयो। महेन्द्र क्याम्पसमा मैले बोल्ने, माथि यमनाथ बरालले बोल्ने हात्तीसारमा। यमनाथ बरालले पनि त्यति बेला एडमिसन गरेका थिए। अनि गर्ने भन्ने कुरा भयो। अनि त्यस्तै म बोलेँ, म बोलिसकेपछि अब त्यहाँबाट फलोअप गरिहालेँ। त्यो पुलिसले गर्यो नि जोड हामीलाई त अब
धरपकड मात्रै गरे कि लाठीचार्ज पनि गरे?
धरपकड पुरै गरे नि। अब हामी उनीहरूसँग लडाइँ नै गर्थ्यौँ, पुलिससँग गरिन्थ्यो। अब हाम्रो अजमरजीलाई पक्रिँदाखेरि खोसाखोसै हुन्थ्यो। त्यति बेला
क्याम्पस प्रशासनले विद्यार्थी सङ्गठनप्रति पञ्च अथवा मण्डलीहरूले जस्तै व्यवहार गर्थ्यो कि कुन ढङ्गले विद्यार्थी
होइन, भरिसके त कुमार कार्की बाठो, उनले डर देखाउने, डर देखाउँदा भएन भने फकाउने, फकाएन भने धम्की दिन्थे। तर अब हाम्रो त लडाइँ नै पर्थ्यो उहाँसँग, माइकै खोसाखोस परेकै हो कार्यक्रममा।
खोज्नुभयो?
कुमार सरले
उहाँले खोसेको पनि कुरा गर्नु। हजुर, उहाँसँग पनि मैले भलाकुसारी गर्दा मैले यतिसम्म गरेको घटना मलाई
अनि खोजेकै हो, खोसेको हो। त्यस खोज्दाखेरि अब हाम्रो टिमले बजायो, अनि अब भरे अन्तिममा छेक्नु त हामीले पऱ्यो, फेरि अब कुटाउनु त भएन, कुट्दा फेरि अर्को स्थिति हुने, तर कुट्ने स्थितिमा चाहिँ पुगेको हो। अनि फेरि पछि चाहिँ 43तिर चाहिँ अब उहाँलाई पनि भयो नि त, सोभिको निर्वाचन गराउन नसक्ने क्याम्पस चिफ भन्ने खालको त गयो नि त। त्यति बेला चाहिँ अनि फेरि सहयोग गर्नुभयो सोभिको निर्वाचन गर्ने कुरामा। उहाँ मण्डलीहरूले तान्दाखेरि उहाँ र म नै बाकस चाहिँ बोकेर कुद्ने अफिस लाने, अन्तिममा चाहिँ
निर्वाचन सम्पन्न पछिको मतपेटिका।
मतपेटिका ताना तानमा टिनको बाकसमा झारेको थियो। अब सम्पन्न त भइगयो, अब उनीहरू फोर्ने त्यसलाई।
त्यति बेला विद्यार्थी राजनीतिमा अरू को को थिए कम्युनिस्टमा जोडिएका विद्यार्थी,
कम्युनिस्ट विद्यार्थीहरू एउटा उही प्रगतिशील भनेर भनौँ, प्रगतिशील विद्यार्थी युनियन भन्थ्यो मार्क्सवादीसँग नजिक।
जस्तै किसन राई
किसानजी त अब हामीभन्दा पछाडिको हो।
पछि आउनुभयो, मुरारीहरू।
मुरारीजी त त्यति बेला चाहिँ त्यो बेलामा चाहिँ उहाँ बनारसै हुनुहुन्थ्यो, अनि 44मा चाहिँ आउनुभएको हो। 44 सालमा आइपुगेर अनि हामीले उहाँलाई प्राक अध्यक्ष बनाएको।
विद्यार्थी राजनीति कालमा पार्टीको नेतृत्व चाहिँ कसले गर्थ्यो त्यो बेला?
त्यति बेला पछिल्लो समय अशोक राई आउनुभयो, त्योभन्दा अगाडि गङ्गा पौडेल हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पारस सुब्बा।
सुब्बा, ए पारस सुब्बा।
उहाँ चाहिँ यहाँ केमभित्र मजदुर काम गर्नुहुन्थ्यो, तर उहाँ हाम्रो अब लिडर। त्योभन्दा अगाडि ऊ हेर्ने सर्वध्वज सामा हुनुहुन्थ्यो, तर त्यति बेला चाहिँ सर्वध्वजले बिदा लिएर बस्नुभएको
त्यही त एउटा विद्यार्थीलाई राजनीतिक दलको पनि ढाडस नभई त ऊ सक्रिय रूपमा अगाडि त्यस्तो
थियो, हुँदैन थियो। त्यसमा हेर्ने भनेको हामीलाई मालेलेकै हो, त्यसमा ठुलो योगदान अशोक राईकै छ।
अशोक राईको छ। यो क्षेत्र अशोक राईले हेर्नुहुन्थ्यो।
43, 44, 45तिर।